काठमाडौँमा चाहिँ तपाईँले चाहिँ म यो है भनेर चाहिँ मैले मेरो नाम चाहिँ भन्दै गर्दाखेरि मेरो दुर्गम ठाउँभन्दा काठमाडौँमा चाहिँ धेरै छ। यो शिक्षाले मात्रै चेन्ज हुन्छ भन्ने छैन, मेरो मानसिकता चेन्ज हुनुपर्छ नि त होइन। काठमाडौँमा पनि मैले चाहिँ म सम्झना नेपाली हो भन्दाखेरि चाहिँ मैले चाहिँ कोठा पाउन गाह्रो छ नि त। के काठमाडौँमा छैन भन्ने मिल्छ र? मिल्दैन नि त, कोठै पाइँदैन नि। भोलि मैले यदि भने
त्यसो भए संविधानमा कानुनमा लेखिएको चिज पनि कार्यान्वयन भएन भन्ने पनि चिन्ता छ।
कार्यान्वयन छैन। हामी ठुलो आपत्ति छ, आपत्ति मात्र होइन, आपत्ति नभएर त हामी यस्तै सडकमा आएको होइन नि त। हामी के रमाउन आएको, डान्स गर्न त आएको होइन यहाँ। यो त पार्टी त लागिरहेको छैन नि त, त्यो आपत्ति भएर नै आएको।
किन पर्याप्त भयो जस्तो लाग्छ?
हजुर,
किन राखिएन, किन समावेश गरिएन जस्तो लाग्छ? यो सरकारको नियत हो कि व्यवहारिकतामा यस्तो भयो कि?
अनि उनीहरूले सरकारको नियत नै, व्यवहारिकता पनि हो, नियत पनि हो। एउटा कागजी रूपमा मात्रै लेखिएको छ होइन, त्यो चाहिँ कार्यान्वयन चाहिँ भएको छैन क्या, कार्यान्वयन चाहिँ गरिएन नि त। संविधान संशोधन चाहिँ हुनपर्छ, किनकि संविधानमा चाहिँ एउटा संविधान संशोधन गर्दै गर्दाखेरि कति कुराहरू चाहिँ युटिलाइज हुन सक्छन्, कति कुराहरू चाहिँ कार्यान्वयन हुन सक्छन्, त्यहाँसम्मको संविधान चाहिँ चेन्ज संशोधन चाहिँ हुनैपर्छ। किनकि सबै समुदायको सबै वर्गको भुइँ मान्छेहरूको अधिकार पनि त्यहाँ लेखिनुपर्छ होइन, त्यहाँ आउनुपर्छ। लेखिनु मात्रै ठुलो कुरा होइन, संशोधन त्यहाँ चाहिँ कार्यान्वयन कतिसम्म भयो त, त्यसको पुनः चाहिँ एक चाहिँ अनुगमन गरेर त्यस्तो पुनरावलोकन गरेर संविधान चाहिँ संशोधन चाहिँ आवश्यक छ। ओके, माइतीघर मण्डलामा खगेन्द्र सुनारको नेतृत्वमा यसरी चाहिँ दलितहरू आन्दोलन गरे, तल कमेन्ट के आउँछ देख्नु भएको छ? पहिला चाहिँ कोटा हटाउनुहोस् बल्ल दलितको बारेमा बोल्नुहोस् रे। जबकि एउटा महिला बलात्कृत हुँदाखेरि ऊ न्याय माग्न जाँदाखेरि पहिला तर महिला कोटा हटा त्यसपछि चाहिँ बल्ल बोल भन्न त पाइँदैन नि। माग्नु भएको छ माग के हो भनेको तपाईँलाई आफै क्लियर छ। दलित खै त तलदेखि चाहिँ माथिसम्म चाहिँ प्रदेशदेखि के अरे सङ्घसम्म हो, जनसङ्ख्याको आधारमा क्षमताको आधारमा पनि के दलितहरू पढेको छैन, के मन्त्री हुन दलितहरू लायक छैन, के उनीहरूमा त्यो क्षमता छैन?
जनसङ्ख्याको आधारमा त्यही अनुसार हाम्रो प्रतिनिधित्व हुनु पर्यो भन्ने। तर त्यो मान्छेले त्यही भन्छ नि, तपाईँहरूलाई पढ्ने सुविधा दिएकै छ, विद्यालयहरू खुलेकै छन्, सबै नागरिक बराबर हो भन्ने भनेकै छ, आपत्ति चाहिँ के भयो भन्ने प्रश्न उहाँले।
अरूले चाहिँ होइन, हामी चाहिँ विद्यालयमा आएका छौँ होइन, ठिक छ। त्यो प्रश्न चाहिँ प्रश्न गर्ने मान्छेहरूले प्रश्न गर्न पाउनुहुन्छ होइन। तर मेरो नाम सम्झना नेपाली, मुगुदेखि।
के नाम तपाईँको? कहाँदेखि हुनुहुन्छ? मुगुदेखि।
हजुर हजुर, यतै पढिरहेको छु अहिले।
के गर्नु पढ्नुहुन्छ? यहाँ माइती घरमा के को लागि आउनुभयो? संविधान कार्यान्वयनका कानुनहरू यथाशीघ्र निर्माण गर भनेर प्ले कार्ड पनि छ तपाईँको वार्डमा, होइन? के पुगेन?
होइन, पुगेको चाहिँ अब के पुगेको छैन भन्दा नि सबै पुगेको छैन नि त। के पुगेको छ भन्ने प्रश्न गर्नुहोस् न, के पुगेको छैन भन्दा पनि के पुगेको छ भन्ने प्रश्न चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ मलाई होइन। अब यति चाहिँ राज्य संस्थामा चाहिँ अब संविधानका पानामा चाहिँ जत्तिकै अधिकारहरू लेखिए पनि, जत्तिकै अब के अरे दलितको बारेमा चाहिँ जत्तिकै अब कोटाहरू छुट्याइए पनि होइन, तर चाहिँ अहिले खै त कार्यान्वयन भएको चाहिँ
कार्यान्वयन भएको छैन।
छैन नि।
नेपालमा संविधान बन्यो यत्रो 10-12 वर्ष भइसक्यो, थुप्रै मन्त्रीहरू बन्नुभयो दलित समुदायबाट, जनजाति समुदायबाट,
कहाँ देख्नुहुन्छ तपाईँले कार्यान्वयन? संविधान बन्यो, ठिक छ, हामी त बनेनौँ नि मन्त्री, मन्त्री त बन्नुभयो, तर को बन्नुभयो? फेरि त्यही समुदाय बनेन, फेरि त्यही मान्छेहरू बनेनन्, त्यही पुँजीवादी मान्छेहरू, त्यही सामन्ती मान्छेहरू छैनन् मन्त्रीमा चाहिँ।
दलितभित्रैबाट।
दलितभित्रैबाट अलिक को छ अहिले देख्नु भएको छ दलित मन्त्री बनेको? देख्नु भएको छ अहिलेको दलितमा मन्त्री चाहिँ जुन चाहिँ एउटा समावेशी कोटाबाट, एउटा प्रत्यक्ष कोटाबाट आएको छ, एउटा प्रत्यक्ष चुनाव लडेर संविधान एउटा समावेशी कोटाबाट आएको चाहिँ एउटा माननीय संसदमै सीमित छन् नि। को गएको छ दलित अहिले चाहिँ मन्त्रीमा?
अहिलेको क्याबिनेटमा दलित शून्य बनाइयो भन्ने सत्य देखिन्छ पनि, सत्य पनि हो तपाईँले भनेको। यसमा तपाईँहरूलाई आपत्ति छ होइन यो विषयमा?
ठुलो आपत्ति छ, आपत्ति मात्र होइन, आपत्ति नभएर त हामी यस्तै सडकमा आएको होइन नि त। हामी के रमाउन आएको, डान्स गर्न त आएको होइन यहाँ। यो त पार्टी त लागिरहेको छैन नि त, त्यो आपत्ति भएर नै आएको।
किन पर्याप्त भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
किन राखिएन, किन समावेश गरिएन जस्तो लाग्छ? यो सरकारको नियत हो कि व्यवहारिकतामा यस्तो भयो कि?
अनि उनीहरूले सरकारको नियत नै, व्यवहारिकता पनि हो, नियत पनि हो। एउटा कागजी रूपमा मात्रै लेखिएको छ होइन, त्यो चाहिँ कार्यान्वयन चाहिँ भएको छैन क्या, कार्यान्वयन चाहिँ गरिएन नि त, कागजी रूपमा मात्रै लेखियो त्यो चाहिँ। किनकि अब त्यो कार्यान्वयन चाहिँ गरिनु हुँदैन भने चाहिँ उनीहरूको एक खाले चाहिँ त्यो सरकारको चाहिँ सामन्ती सरकार नि त पुँजीवादी हो नि त। यसले चाहिँ समावेशीकरणले चाहिँ दलितलाई चाहिँ यो ठाउँमा आएर यसरी चाहिँ यो चाहिँ गर्न सक्छ है भन्ने क्षमता चाहिँ नदेखेको हो सरकारले चाहिँ।
अब अहिले काङ्ग्रेस एमाले जस्ता ठुला दलहरूको सरकार छ, उहाँहरूले पनि दलित जनजातिहरूको अधिकार हामी दिन्छौँ, हामी दिनुपर्छ भनेर भन्नुहुन्छ पनि, फेरि उहाँहरू यो लडेर आएको शक्तिहरू पनि हो, त्यसो भए दिनु भएन उहाँहरूबाट आश थियो।
चाहे दिन्छौँ भनेर हुँदैन, दिन्छौँ जस्तै मैले तपाईँलाई केही कुरा दिन्छु भनेर चाहिँ दिएको खै त, दिएको देख्नुहुन्छ? दिन्छु भनेर हुन्छ कि दिनुपर्छ? त्यो चाहिँ एउटा बोलीमा सीमित हुनपर्छ कि त्यो चाहिँ दिनुपर्छ? त्यो त व्यापारिकतामा देखिनु पऱ्यो नि त दिने कुरा चाहिँ। अब सधैँ चाहिँ दिन्छु मात्रै भनेर त हुँदैन। अब हामीले चाहिँ आन्दोलन गर्दै गर्दाखेरि तपाईँहरू चुप लाग्नुहोस्, तपाईँकोहरूको माग चाहिँ कार्यान्वयन हुन्छ, सम्बोधन हुन्छ भन्दै गर्दाखेरि चाहिँ कति सम्बोधन भएको खै त देखिरहेछौँ।
त्यसो भए अब अहिले संविधान संशोधनको कुरा पनि उठाएको छ, उहाँहरूको एजेन्डा अनुसार समानुपातिक समावेशिताले स्थिरता दिएन, अस्थिर भयो, यसलाई अब अलिकति परिमार्जन गर्नुपर्ने छ भन्ने छ। तपाईँहरूलाई चाहिँ तपाईँ एज एउटा एजुकेटेड पनि हुनुहुन्छ, चेतनशील नागरिक, त्यसलाई कसरी हेर्नुहुन्छ? दलहरू संविधान संशोधनको कुरा गर्दैछन्,
संविधान संशोधन चाहिँ हुनपर्छ, किनकि संविधानमा चाहिँ एउटा संविधान संशोधन गर्दै गर्दाखेरि कति कुराहरू चाहिँ युटिलाइज हुन सक्छन्, कति कुराहरू चाहिँ कार्यान्वयन हुन सक्छन्, त्यहाँसम्मको संविधान चाहिँ चेन्ज संशोधन चाहिँ हुनैपर्छ। किनकि सबै समुदायको सबै वर्गको भुइँ मान्छेहरूको अधिकार पनि त्यहाँ लेखिनुपर्छ होइन, त्यहाँ आउनुपर्छ। लेखिनु मात्रै ठुलो कुरा होइन, संशोधन त्यहाँ चाहिँ कार्यान्वयन कतिसम्म भयो त, त्यसको फेरि पुनः चाहिँ एक चाहिँ अनुगमन गरेर त्यस्तो पुनः अवलोकन गरेर संविधान चाहिँ संशोधन चाहिँ आवश्यक छ। अब कोटाको कुरा गर्दै गर्दाखेरि हामी यसरी चाहिँ अब तपाईँले चाहिँ एक खाले तपाईँले अहिले चाहिँ बेलुका राख्नुहुन्छ होइन, आज चाहिँ माइतीघर मण्डलामा खगेन्द्र सुनारको नेतृत्वमा यसरी चाहिँ दलितहरू आन्दोलन गरे, तल कमेन्ट के आउँछ देख्नु भएको छ? पहिला चाहिँ कोटा हटाउनुहोस् बल्ल दलितको बारेमा बोल्नुहोस् रे। जबकि एउटा महिला बलात्कृत हुँदाखेरि ऊ न्याय माग्न जाँदाखेरि पहिला तर महिला कोटा हटा त्यसपछि चाहिँ बल्ल बोल भन्न त पाइँदैन नि। दलितले के त्यसरी भन्न पाउँछ? कोटा दलितको मात्र छैन नि, मधेसी कोटा छ, महिला कोटा छ होइन, आदिवासी कोटा छ, जनजाति कोटा छ, एउटा पछि कोटा छ। अनि दलितको मात्रै दलित चाहिँ कि त कोटा पाएको चाहिँ हिसाबमा चाहिँ अन्यायमा पर्नुपर्ने हो।
अहिले मूल दलहरूले चाहिँ यो सबै कोटा हटाउने गरेर संविधान संशोधन गर्दैछन् भन्ने तपाईँहरूलाई शङ्का छ?
शङ्का चाहिँ लागिरहेछ। त्यो चाहिँ गर्नु चाहिँ हुँदैन, त्यो चाहिँ हामी चाहिँ गर्न चाहिँ कदापि दिँदैनौँ। हामी चाहिँ अब के गर्नुपर्छ त्यसको लागि चाहिँ हामी महिनौ हामी बस्न तयार छौँ, हामी आन्दोलन गर्न तयार छौँ। 60 लाख दलितहरू चाहिँ सडकमा आउन तयार छन्। त्यो चाहिँ हामी चाहिँ कोठा सहजै तरिकाले चाहिँ यो राज्यले चाहिँ कसैको दाइजो होइन नि त, यो चाहिँ हाम्रो सदियौँदेखिको हाम्रो चाहिँ हामीमाथि गरिएको दमन शोषणको एउटा क्षतिपूर्ति हो। किनकि एउटा कोटा हटाइँदै गर्दाखेरि दलितको मात्रै कोठाको समस्या हो र, किनकि दलितमाथि भएको विभेद हटाउनको लागि कोटा हटाउन आवश्यक छ।
त्यसो भए तपाईँहरूलाई संविधान संशोधन उहाँहरूले भने जस्तो गरेर गर्न दिनुहुन्न तपाईँहरूले?
त्यो त उहाँहरूले भनेको त
तपाईँलाई के चाहिँ होस् भन्ने छ? तपाईँको माग चाहिँ कस्तो छ?
हाम्रो माग भनेको चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ, माग के हो भनेको तपाईँले आफै क्लियर छ। दलित खै त तलदेखि चाहिँ माथिसम्म चाहिँ प्रदेशदेखि के अरे सङ्घसम्म हो, जनसङ्ख्याको आधारमा क्षमताको आधारमा पनि के दलितहरू पढेको छैन, के मन्त्री हुन दलितहरू लायक छैन, के उनीहरूमा त्यो क्षमता छैन?
जनसङ्ख्याको आधारमा त्यही अनुसार हाम्रो प्रतिनिधित्व हुनु पर्यो भन्ने तपाईँहरूको, तर त्यो मान्छेले त्यही भन्छ नि, तपाईँहरूलाई पढ्ने सुविधा दिएकै छ, विद्यालयहरू खुलेकै छन्, सबै नागरिक बराबर हो भन्ने भनेकै छ, आपत्ति चाहिँ के भयो भन्ने प्रश्न उहाँले।
होइन, अरूले चाहिँ के अरूले चाहिँ होइन, हामी चाहिँ विद्यालयमा आएका छौँ होइन, ठिक छ। त्यो प्रश्न चाहिँ प्रश्न गर्ने मान्छेहरूले प्रश्न गर्न पाउनुहुन्छ होइन, तर विद्यालयमा के हामी मात्रै पढिरहेका छौँ त? त्यही विद्यालयभित्रको छुवाछुत खै त कस्तो देख्नु भएको छ? शिक्षकले गरेको विभेद खै त त्यो देख्नुहुन्छ?
विभेद छ विद्यालयहरूमा अहिले पनि बाँकी छ।
छ, तपाईँ पाउनुहुन्छ, जानुहोस् जानुहोस्। तपाईँ चाहिँ शिक्षकभित्र पनि विभेद छ। एउटा शिक्षकले चाहिँ पाठ्यक्रममा चाहिँ लेखिएको अनुसार जातीय विभेद चाहिँ यो चाहिँ जातीय विभेद भनेको चाहिँ यो गैर कानुनी हो भनेर त्यसरी पढाउँछ, तर त्यसै घरमा जानुहोस् न कति छ जातीय विभेद। त्यही शिक्षकले चाहिँ त्यही एउटा दलित स्टुडेन्टले छोएको खाँदैन, दलित स्टुडेन्टलाई चाहिँ एउटा अफिस कोठाभित्रको उनीहरूको कार्यालयभित्रको पानीको एउटा फिल्टर छुन दिँदैन, अनि त्यो विभेद होइन?
तपाईँ आफैले पनि यस्तो चिजहरू भोग्नु भएको छ काठमाडौँमा पढ्दै गर्दा?
भोगेको छु मैले भोगेको छु। काठमाडौँमा पनि, काठमाडौँको कुरा गर्नु न, अहिले काठमाडौँमा चाहिँ तपाईँले चाहिँ म यो है भनेर चाहिँ मैले मेरो नाम चाहिँ भन्दै गर्दाखेरि मेरो दुर्गम ठाउँभन्दा काठमाडौँमा चाहिँ धेरै छ। यो शिक्षाले मात्रै चेन्ज हुन्छ भन्ने छैन, मेरो मानसिकता चेन्ज हुनुपर्छ नि त होइन। काठमाडौँमा पनि मैले चाहिँ म सम्झना नेपाली हो भन्दाखेरि चाहिँ मैले चाहिँ कोठा पाउन गाह्रो छ नि त, के काठमाडौँमा छैन भन्ने मिल्छ र? मिल्दैन नि त, कोठै पाइँदैन नि। भोलि मैले यदि भने
त्यसो भए संविधानमा कानुनमा लेखिएको चिज पनि कार्यान्वयन भएन भन्ने पनि चिन्ता छ।
कार्यान्वयन छैन। हामीलाई लिखित रूपमा भन्दा पनि हामीलाई व्यावहारिकता चाहिएको हो, लिखित होइन। हामीलाई लिखित भनेर हामीलाई कुनै केही एउटा विश्वविद्यालयको पाठ्यक्रम हामी भोलि चाहिँ इक्जाममा लेख्ने होइन कण्ठ गरेर, हामीलाई चाहिँ कार्यान्वयन चाहिएको, हामीलाई व्यावहारिकता चाहिएको हो। हामीलाई चाहिँ त्यो लेखिएको कुरा चाहिँ हामीले सुनिश्चित हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हस्, thank you.
धन्यवाद।